नमस्ते, म रमेशचक्र खड्का, मेरो घर धरान 17 तल्लो रोपा।
हजुर, गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ होइन, गीत लेखन गरिरहनु भएको छ यहाँले।
हजुर।
यहाँ गीत लेखनमा चाहिँ कसरी आउनुभयो?
गीत चाहिँ तपाईँको म सजन स्कुल पढ्थेँ, अनि त्यहाँ मेरो साथीहरू थियो डम्बर सुब्बा, केही अब गाउँमा पनि जीवन भट्टराई, लक्ष्मण अधिकारी, गीत सङ्गीतकै माहौल छ हाम्रो 17 नम्बर वार्ड अहिले पनि। अनि साथीहरूसँग हिँड्दा डुल्दा बस्दा त्यो आफै एक खालको त्यो तपाईँको कल्पनामा डुब्न थालेछु। त्यस पछाडि सुरु भएको मेरो गीत रचना चाहिँ अहिले करिब मैले 1000भन्दा माथि नै गीत लेखेको छु। त्यसमध्ये केही थोरै गीतहरू रेकर्ड भएका छन्। लेख्ने क्रम मेरो जारी नै छ।
यहाँले लेख्नुभएका गीतहरू चाहिँ कस्ता खाले हुन्छन् बढी?
मैले लेख्ने गीतहरू चाहिँ अब समसामयिक नै हुन्छन्। अब राष्ट्रिय इस्युहरूमा आधारित अब कुन कुराले बढी छुन्छ समग्र अब देशलाई, हामी आम नागरिकलाई, तिनै विषयहरूलाई अब समेटेर लेख्ने हो। मैले मेरा रेकर्ड भएका गीतहरू चाहिँ राष्ट्रिय गीतहरू छन् र द्वन्द्वसँग सम्बन्धित गीतहरू हुन् ती गीतहरू चाहिँ।
सो राष्ट्रिय गीतहरूमा चाहिँ अलिक बढी तपाईँको लगाव भयो होइन, लगाव देखियो राष्ट्रिय गीतहरू, अनि यहाँ रेकर्ड भएका गीतहरू पनि राष्ट्रिय गीतहरू नै छन्।
हजुर।
अनि यो के अरे माया प्रेमका गीतहरूमा चाहिँ यहाँको रुचि कस्तो छ? अहिलेसम्म कति गीतहरू चाहिँ रेकर्ड भएका छन्?
होइन, माया प्रेमका गीतहरू पनि मैले लेखेको छु, तर मलाई कस्तो लाग्छ भने माया प्रेमका गीतहरू चाहिँ अब सबैले रेकर्ड गर्ने र यो राष्ट्रिय भावनाले अभिप्रेरित भएका गीतहरू, अब सृजनशील गीतहरू, जनचेतनाका गीतहरू चाहिँ कम रेकर्ड हुने भएकोले म चाहिँ त्यस्ता गीतहरू लेख्छु। म अलिक गीत लेख्दा फरक धारको गीत लेख्न मन पराउँछु। जस्तो तपाईँलाई मैले अघि भन्न चाहिँ राष्ट्रिय गीत भने, मैले दलितको पनि कामी जातिको आत्मसम्मानको गीत लेखेँ, त्यो हाम्रो एल्बममै छ। किनभने जात कहाँ सानो हुन्छ, जातलाई सानो मान्ने कुरै आउँदैन, तर मान्छेहरू त्यही समुदायका मान्छेहरू चाहिँ मैले छोएको पानी चल्दैन भनेर गीत लेख्छन्, त्यो गीतलाई चाहिँ गीत भन्छन्। तर म चाहिँ के भन्छु भने पानी खाएर को अड्केको छ, को मरेको छ? त्यसो भएर मैले चाहिँ के कस्तो सोच्छु भने जातीय आत्मसम्मानको गीत लेख्नुपर्छ। त्यसलाई मान्यता राखेर मैले विशेष दलितभित्रको आरन चलाउने कामी जातिको गीत मैले लेखेको छु, उनीहरूको समुदायको गीत। धन हान्नु छ फाली फरुवा करुवा कमाउनु छ, पिता पुर्खाको सिप र इलम साँचेर बाँच्नु छ, को ठुलो को सानो सिप कि कर्मले, दुखीको मर्म बुझेको कहाँ छ बनौटी धर्मले, आरनको तातो आगोमा जल्दै भविष्य रेट्दैछु, जात र पात भेद र भागको अन्त्यमा खोज्दैछु। यो एउटा गीत भयो। जस्तो यो रेकर्ड भइसकेको गीत हो, तर अर्को रेकर्ड नभएको गीत चाहिँ एउटा लुगा सिलाउने, अब जनजिब्रोमा भाषामा बोल्दाखेरि दमिनी भन्छन्, सबैले वैँस मनपर्ने, वैँस के अरे उमेर नसोध्ने, वैँस चाहिँ नि नसोध्ने, अब के अरे जात के हो नभन्ने, त्यो त्यसमा आधारित बनाएर मैले एउटा लुगा सिउँदै गरेकी एकजना महिलालाई आधार मानेर मैले एउटा गीत लेखेको छु। धन राख्ने थैली सिएँ, शिर ढाक्ने टोपी, आङ ढाक्ने चोली सिएँ, लाज ढाक्ने धोती, जात त कुन्नी के हो मेरो वैँस हिरामोती। म चाहिँ गीत लेख्ने मान्छे नै हुँ, तर म चाहिँ फरक धारका गीतहरू लेखिनुपर्छ, जो भोगाइमा देखाइमा समाजमा तर त्यस्ता कुराहरू लुकेर बसेका कुराहरूलाई उजागर गर्नुपर्छ, फरक खालको गीत लेख्नुपर्छ भन्ने मान्यता।
जस्तो वर्गीय चेतना र के अरे समाजका कुरीतिहरू विरुद्ध एउटा सचेतना स्वरूपका गीतहरू आउनुपर्छ, समाजलाई पनि केही परिवर्तन दिन सक्ने खाले चाहिँ के अरे गीतहरू चाहिँ यहाँले लेख्नुपर्छ भन्ने यहाँको मान्यता।
हजुर, हो, मेरो मुख्य मान्यता यही हो।
माया प्रेमका गीतहरू चाहिँ कतिका आएका छन्?
होइन, माया प्रेमका गीतहरू पनि मैले धेरै लेखेको छु होइन।
तपाईँको मेरो फेसबुक पेजमा भर्खरै लक्ष्मण अधिकारी, सङ्गीतकार लक्ष्मण अधिकारीले एउटा गीत हाल्नु भएको छ, त्यो हेर्दा पनि भयो। गत वर्षको वैशाख 21 गते धरान 17को उदय सामुदायिक भवनमा मेरो एकल साँझ भएको थियो। त्यो चाहिँ माया प्रीतिकै गीतहरू थिए होइन, अहिलेसम्म मैले लेखेका गीतहरूको एकल साँझ गरेका थियौँ। म फरक भएकोले म फरक कुरै लेख्न मन पराउँछु। जस्तो यो देब्रे आँखा चाहिँ म एक वर्षदेखि देख्दिनँ थिएँ, यो सुगर बिमारी, म सुगरको पेसेन्ट भएकोले अपरेसन गर्नुपर्ने, अब सुगर कहिले नघट्ने, आँखाको त्यो जालो बढ्दै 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 गएपछि मैले कहिले चाहिँ अपरेसन गर्नु सकिनँ। जब मैले सुगर घटेको मौकामा अपरेसन गरेँ, जब म बेडमा सुतिरहेको थिएँ, डक्टरहरू मेरो अपरेसन सुरु गर्दै थिए, त्यतिखेर मैले एउटा यत्रो ठुलो पीडामा एउटा गीत चाहिँ मैले लेख्नुपर्छ, किनभने मैले एउटा आँखा नदेखेको कारण कहीँ ठोकिएँ, कति ठाउँमा चाहिँ मैले गाली खाएँ, त्यो कुराहरूलाई, त्यो पीडालाई समेट्न पर्छ, समेटेर लेख्न पर्छ भन्ने मान्यतालाई अपरेसन हुँदैछ, म गीत लेख्दैछु है। त्यो पनि तपाईँलाई म थोरै सुनाइदिउँ। म त बुढो भएछु क्यारे, आँखा देख्न छोडे, लरबरिँदा बुढो जिब्रो कति गल्ती बोले, म पनि त तन्देरी थिएँ चिल्ले जस्तो देख्थेँ, म पनि त तन्देरी थिएँ चिल्ले जस्तो देख्थेँ, मायालुलाई माया गर्दै प्रेममा पत्र लेख्थेँ, म त बहिरो भएछु क्यारे, कान सुन्न छोडे, लरबरिँदा बुढो जिब्रो कति गल्ती बोले। यो मैले हस्पिटल बस्दा लेखेको, किनभने मैले त्यो जीवनमा जति भोगेँ त्यो 75-80 वर्षको बुढो भएर त्यो बुढाबुढीहरूको फिलिङ्सलाई चाहिँ अब मैले लेखिहालेँ भने लेखिहाल्छु, मैले पछि बिर्सिन्छु होला, किनभने अब आँखा अपरेसन भइसकेपछि उज्यालो हुन्छ भनेर म त्यो हस्पिटल बस्दा बस्दै लेखेको गीत हो।
यो प्रेरणा चाहिँ कसरी आयो? विशेष गरी वर्गीय समुदायगत होइन वर्गगत लेख्नुपर्छ, यो के अरे समाजलाई परिवर्तन गराउने खाले सकारात्मक कुराहरू होइन तपाईँ लेख्नुपर्छ भन्ने कुरा, यो चाहिँ कसरी प्रेरणा पाउनु?
हजुर, यो कुरा चाहिँ इमानले नढाँटी भन्नुपर्दा तपाईँको कम्युनिस्ट आन्दोलनले नै दिएको यो चेतना हो। हामी चाहिँ सानैदेखि कम्युनिस्ट पार्टीमा लाग्यौँ, अब 42-43 सालदेखि नै। अब लोभ लालसा नभएको कारणले अब पार्टीमा हामीलाई चिन्दैनन् पनि, हामी त्यसरी गएनौँ पनि। तर यो चेतना चाहिँ जहाँसम्म मलाई चाहिँ लाग्छ, म कम्युनिस्ट यो दर्शनबाटै मैले लिएको हो, मैले पाएको हो।
यहाँले गीत लेख्नु भएको छ होइन, गुनगुनाउनु पनि हुन्छ कि यो सङ्गीत?
म लेख्दा चाहिँ गुनगुनाएर लेख्छु। हजुर
यहाँले लेख्नुभएका गीतहरूले चाहिँ अलिकति जुन हिसाबले परिवर्तनका कुराहरूको विषयमा उठान गरेर लेख्नु भएको छ होइन, समाजका हरेक वर्गहरूको विषयमा लेख्नु भएको छ, ती गीतहरू आइरहँदाखेरि चाहिँ त्यो गीतले चाहिँ यहाँलाई जति रूपमा चिनाउनु पर्ने हो त्यो चिनाउन सके जस्तो महसुस भएको छ या छैन, के पाउनु
हजुर। होइन, अब रेडियोमा बजेका गीतहरू सुन्दा अब दुःख लाग्छ, ती गीतै होइनन् जस्तो लाग्छ। अब अहिले त कस्तो भयो भने जोसँग पैसा छ त्यसले चाहिँ गीतहरू रेकर्ड गर्ने, जस्तो पाए त्यस्तो गीतहरू रेकर्ड हुने, अनि एफएम खोल्यो त्यस्तै गीतहरू बढी बज्ने, रेडियो खोल्यो त्यस्तै गीतहरू, टेलिभिजन खोज्यो त्यस्तै। अनि फेरि यो बिचमा चाहिँ तपाईँको म आफैलाई चाहिँ कस्तो लाग्छ भने यो जनयुद्ध पछाडि गीत मात्रै होइन, हरेक क्षेत्र चाहिँ तपाईँको त्यसमा चाहिँ नि एउटा निराशा बढेको, मान्छेहरूले चाहिँ नि आफ्नो गर्दै गरेको काम बिर्सिए जस्तो, रोकिए जस्तो, त्यो माहौलै भत्किए जस्तो लाग्न थाल्यो तपाईँको। किनभने अब वरिष्ठ गीतकार गायकहरूले पनि गीत रेकर्ड गर्न छोडे, अर्काको सस्ता गीतहरू गाइदिने, जसरी हुन्छ जीवन चलाउने। यो तपाईँको त्यस यता तपाईँ पत्रकारहरूले खोजी गर्ने हो भने त्यस्तो राम्रो सिर्जना भएको छैन। गीत सङ्गीत चाहिँ नि एकदम पहिरै गएको छ। त्यो भएर अब हामी झन् नामै नभएका नचलेका मान्छेहरूले त्यो बालुवामा पानी हाल्नु जस्तो मात्रै भएकोले रेकर्ड गरिएन। तर यसलाई म किताबको रूपमा अब छिट्टै म ल्याउँछु।
प्रकाशन गर्ने चाहिँ सोचमा हुनुहुन्छ?
हजुर,
ए यो तपाईँ अलिकति कम्युनिस्ट जुन विचारले जुन त्यो मुभमेन्ट जति बेला हुँदै थियो तपाईँको बेलामा जुन गीत सङ्गीतका भावहरू पनि तरङ्गित थिए गाउँतिर होइन, यो यसले चाहिँ उत्प्रेरणा दियो भन्ने कुराहरू गर्नुभयो।
हो
के राजनीतिमा पनि अलिकति कम्युनिस्ट विचारधारा राखेर राजनीतिमा पनि सक्रिय हुनुहुन्छ कि के छ?
होइन, म एकपल्ट धरान नगर कमिटी सदस्यसम्म भएँ, तर मलाई जति जति नजिक भइयो यो सङ्गठनको, जनताको बिचमा गएर काम गर्नुको मजा र त्यो तपाईँको पार्टी कमिटीभित्र काम गर्नु चाहिँ मलाई एकदमै तपाईँको नुन हालेको तरकारी र अलिनो तरकारी खानु जस्तै लाग्यो क्या। त्यो काम नहुने, कुरा बढी होइन, चाकरी बढी। अब यो त देखिएको कुरा हो नि त तपाईँको। अहिले चाहिँ बहुमतको सरकारले यस्तो राम्रो मेसेज दिएर यति ठुलो फड्को मार्नु पर्थ्यो। अहिले हेर्नु न, आज भोलिकै कुरा हेर्नु न, अनि हामीलाई त कता कता अल्मल्याएको रहेछन् क्या उनीहरूले। अब ठुलो कुरा गरे जस्तो हुन्छ, तर के भने हामी जस्तो इमान्दार मान्छे थियौँ त्यो पार्टीभित्र। अहिले पनि अब यी धरान सत्रमा जन्मेर यो उमेर पार भयो हाम्रो होइन, हामीले कसैको एक रुपियाँ खाएको छैन, कसैलाई बिगारेको छैन, बरु दिएको छ। समाजमा रातौँ दिन गाई गोरुले जस्तो गरेर काम गरिदिएको छ होइन। तर त्यो पार्टीको अवस्था हेर्नु न अहिले पनि। त्यो बुझिसकेपछि त्यो हाम्रो बाटो होइन रहेछ भनेर अहिले अब कमिटीसम्ममा बसिएको छ कम्युनिस्ट पार्टीकै, तर त्यसरी सक्रिय भएर त्यो पार्टीको नामबाट काम गरिँदैन।
यसो कमिटी हुनु कुनै राजनैतिक दलको एउटा सङ्गठन हुनु होइन, अनि त्यसका कमिटीहरू बन्नु भनेको त अधिकार पाउनु हो, जनता समक्ष झन् धेरै काम गर्ने अधिकार पाउनु हो जस्तो लाग्छ मेरो विचारमा।
हजुर,
त्यस्तो नहुँदो रहेछ कि त्यो कमिटी हुनु किन हुँदो रहेछ?
होइन त्यो होइन, त्यो नेताको वरिपरि घुम्नुपर्ने, चाकडी गर्नुपर्ने होइन। तपाईँको काम गर्ने मान्छे त गाउँमा छन् नि, यिनीहरूले चाहिँ तर खाएका मात्रै हुन् क्या। अहिले जति मान्छे देखिन्छन् नि, तपाईँले देख्नुहुन्छ, तपाईँ पत्रकारहरूले उनीहरूलाई ठुलो बनाएर गएर इन्टरभ्यू लिनुहुन्छ होइन, उनीहरूका भर्सन चाहिँ भाषणलाई प्रकाशन गर्नुहुन्छ, तर तिनका जग चाहिँ तलै छ क्या। काम गर्ने मान्छेले काम गरिदिएको कारणले गर्दा यिनले चाहिँ रजाइ गर्ने मौका पाएका मात्रै हुन्, नभए यी चाहिँ यिनको काम छैन। किनभने यी जनता र यी बिचको दूरी नै एकदमै बढेर गयो क्या। अब
जस्तो धरानमा रहेर समग्र सङ्गीत क्षेत्रमा काम गर्दा चाहिँ के कस्ता अवसर र चुनौतीहरू आउँदो रहेछ भन्ने यहाँको अनुभव के छ?
यो चाहिँ तपाईँको अब म चाहिँ गीत लेख्ने मात्रै मान्छे भएकोले म चाहिँ पीडामा अनि अति खुसी हुँदा आनन्दित हुँदा पनि अब लेख्ने दुईवटा समय रहेछ हाम्रो चाहिँ गीत सिर्जना हुने, कि अति दुखी भएको बेला कि अति खुसी भएको बेला। त्यो खुसी पनि त्यो तपाईँको छ नि, त्यो आफ्नो लागि होइन, त्यो कसैले केही पायो, कसैले केही गरिदियो या चाहिँ शुभ समाचार आयो, त्यो पनि हाम्रो लागि चाहिँ एकदम ठुलो खुसी, त्यो चाहिँ भित्र आनन्द आउने खालको खुसी। त्यो खुसी मिल्यो भने अनि यो खुसीमा पनि एउटा केही बन्छ, लेखिहालौँ भनेर लेख्ने मात्रै हो। मैले गीत आफ्नै लागि लेखेँ, अरूको लागि भनेर वास्तवमा भन्यो भने लेखेकै छैन भन्दा पनि हुन्छ।
सो यो गीत सङ्गीत बाहेक चाहिँ के गर्नुहुन्छ?
म चाहिँ तपाईँको धरान सत्रमा मलाई सामाजिक अभियन्ता भनेर चिन्छन् होइन। मेरो केही टेलिभिजन इन्टरभ्यूहरू पनि छन्, केटी टेलिभिजनले मोहन सरले लिनुभएको छ। म विदेश पनि बसेँ, म चाहिँ इजरायलमा तपाईँको सुसारे भएर काम गरेर आएको। मैले सुसारेको एउटा मान्छे एलियास भन्ने मान्छेको चाहिँ इन्टरभ्यू म्याट्रिक्समा मैले एउटा शालिग पनि बनाइदिएको छु विक्रम सरको त्यो उमा शान्ति निकेतन भन्छ त्यो उसलाई। त्यहाँ म चाहिँ जे पनि गर्ने मान्छे फेरि त म मेरो चाहिँ संस्था पनि छैन होइन, म चाहिँ अराजक खालको मान्छे। अब म फ्री छु, मैले गर्न सक्ने के हो त्यो गर्ने। जस्तो आज बिहानभरि मैले झार उखालेर आएको, त्यो अहिले चाहिँ एउटा झार हेर्दा चाहिँ तपाईँको त्यो झार तितेपाती जस्तो हुने, तर त्यो झार फुलेपछि चाहिँ चिलाउने, छालामा एलर्जी आउने, त्यो चाहिँ डाक्टर सुधा अग्रवालले उहाँको रुममा एकजना साथीलाई देखाउनु भएको छ, यो झार चाहिँ एकदमै मान्छेको लागि डेन्जर हो, यसलाई चाहिँ घर वरिपरि राख्दै नराखोस् भन्नुभएको थियो। त्यो सुनेपछि आज हामीले एउटा अभियान नै सुरु गऱ्यौँ, तलतिर माथितिर सबैले भएर।
म चाहिँ कस्तो भने जे हुन्छ एउटा राम्रो काम गर्नुपर्छ दिनमा। जस्तो व्यापारीले व्यापार गर्छ, ऊ बेलुका पैसा गन्दा उसले जुन आनन्द लिन्छ नि, मलाई चाहिँ के लाग्छ भने मैले आज एउटा काम गरेँ, यो काम गरेँ, त्यसबाट आनन्द लिने। मेरो चाहिँ नि अब यही काम गर्नुपर्छ भन्ने पनि छैन। जस्तो तपाईँको 62 सालभन्दा अगाडि हामी चाहिँ नि 56 सालतिर कपाल काटेर हिँड्यौँ धरानमा, आफ्नो कपाल आफै काटौँ, स्वदेशी मुद्रा स्वदेशी श्रम, हामी पनि काम गर्न को भन्दा के कम भनेर ब्यानर बोकेर हामी पुरै धरान हिँडेको छौँ। हामी तपाईँको हामी चाहिँ नि चतरा गयौँ, चक्रहर्ती गयौँ, विष्णु पादुका गयौँ, धरान रत्नचोक महोत्सवमा गयौँ, धरान शतवार्षिक महोत्सवमा काट्यौँ। त्यो चाहिँ काम गर्दा हुन्छ होइन, किन काम नगर्ने? किताबमा भएका कुराहरू व्यवहारमा लागू हुनुपर्छ। किनभने हामी पुस्तकालयको मान्छे, पुस्तकमा राम्रो कुरा त्यो त पढे लेखेलाई मात्रै भयो नि त, तर पढे नलेखेका मान्छेहरूलाई किताबमा राम्रो कुरा हुन्छ, किताबमा पढ्नुपर्छ, पढेपछि किताबमा भएका कुरा व्यवहारमा लागू हुनुपर्छ। जो चाहिँ नपढेका मान्छेहरूले हेरेर जानुन् क्या, किताबमा त राम्रो कुरा हुँदो रहेछ। सुनौलो पुस्तकालय भन्ने पुस्तकालय धरान सत्रमा अहिले पनि छ।
जस्तो यस्ता खाले जुन कार्यक्रमहरू गर्नुभएको छ होइन सामाजिक अभियन्ताको रूपमा, यसको प्रभावकारिता चाहिँ कस्तो पाउनु भएको छ? तपाईँहरूले गर्नुभएको कामहरू के कस्ता छन् र प्रभावकारिताको केही अध्ययनहरू गर्नुभएको छ कि के छ?
अनि यो तपाईँको अब एउटा उमेर हुँदो रहेछ मान्छेको होइन, जतिखेर मान्छे फ्री अब एकल हुँदाखेरि अब समाजको लागि मात्रै बढी सोच्न सकियो, समय दिन पनि सकियो। तर त्यस पछाडि चाहिँ अलिक गाह्रै हुँदै गएको रहेछ तपाईँको त्यो व्यवहारले। अब कोही विदेश जानुपर्ने, कसैले व्यापार गर्नुपर्ने, कसैले जागिर खानुपर्ने, अनि त्यो भावना मिल्ने साथीहरू एक हुँदाखेरि चाहिँ धेरै राम्रो काम गर्न सकिँदो रहेछ। जस्तो पुस्तकालय भवन हामीले विदेशीहरूसँग एक रुपियाँ पनि ल्याएको छैन। गाउँले धरानभरिका चाहिँ निजी स्कुलहरू, बोर्डिङ स्कुलहरू, सरकारी स्कुलहरू, सङ्घ संस्थाहरूबाट लिएको दानबाट, पैसाबाट चाहिँ हामीले अहिले दुई तला हाम्रो भवन छ, सानै भए पनि त्यो 56 सालमा स्थापना भएको। अहिले त अन्यत्र पनि ठुल्ठुला भवनहरू बनिएका छन्। तर त्यो दुःखको बेला क्या तपाईँको त्यसरी गरियो। अब अहिले त्यो चाहिँ कस्तो भने तपाईँको सिधा नदेखिने घुमाउरो पाराले देखिने कि जस्तो अनमोल परिवार भन्ने भाइ अहिले लन्डनमा वर्ष इयर हिरो ड्रमरमा है, ऊ चाहिँ हाम्रो पुस्तकालयले तबला नाल बजाउँथ्यो उसले सानोमा, ऊ 7-8 वर्षको हुँदा। ऊ लन्डनमा अहिले लन्डन वर्ष इयर हिरो भएको छ। हेर्नु, त्यो वातावरण हामीले सिर्जना नगरिदिएको भए, उसलाई हामीले चिन्ने मौका नपाएको भए, होइन नदेखेको भए आज लन्डन टप भनेपछि कल्पना गर्नुहोस् न तपाईँ, ऊ कति ठुलो मान्छे बन्ने सौभाग्य पाए। यस्ता उदाहरणहरू हाम्रो गाउँघर समाजमा खोज्दै जाने भने प्रशस्त भेटिन्छ।
अहिलेको अवस्थामा चाहिँ जुन तपाईँहरूले त्यो बेलामा गर्दै हुनुहुन्थ्यो होइन सामाजिक अभियानको रूपमा, अनि अहिलेको सामाजिक अभियान चाहिँ कहिले प्राय राजनीति बेस हुने गरेको देखिन्छ होइन, यो के फरक छ? अहिले पनि तपाईँ कुनै अभियानमा हुनुहुन्छ कि?
सर यस्तो हामीले अब जस्तो म एमालेकै मान्छे भए पनि, जस्तो अब कुलचन्द्रजी अहिले पनि पार्टीको सचिव हुनुहुन्थ्यो अलिक अगाडिसम्म, जस्तो लक्ष्मण अधिकारी, हामी सबै पार्टीकै मान्छे थियौँ, त्यहाँ कम्युनिस्ट पार्टीमै आस्था राख्यौँ। तर हामीले पुस्तकालयभित्र एक शब्द एक दिन पनि पार्टीका कुरा उठाएनौँ। हेर्नुहोस्, किनभने पार्टी भन्ने कुरालाई ढोका बाहिरै राख्नुपर्छ भन्ने हिसाबले हामी स्वतन्त्र निष्पक्ष तरिकाले अगाडि बढ्यौँ। अब हेर्नेको आँखामा सोच्नेको मनभित्र त पस्न सकिँदैन, उनीहरूले जे सोचे पनि, तर हामीले त्यसरी कहिल्यै लगेनौँ। पार्टीलाई पार्टीकै ठाउँमा राख्यौँ र हामी बुझ्दै पनि जाँदैथ्यौँ। त्यतिखेरैदेखि हामी यो कुन बाटो हिँड्दैछौँ। अब जस्तो 2048 साल जेठ 6 गते राजकुमार दाई ब्लास्ट टाइम्स प्रधान सम्पादक हुनुहुन्छ होइन, अहिले पनि राजकुमार दाईलाई रेलवेमै लगेको छौँ हामीले। हेर्नुहोस् है, 2048 साल जेठ 6 गते चारकोसी जङ्गलबाट 227 किलो गाँजा, 6जना भारतीय समाएर चौकीलाई जिम्मा लगाएको छौँ हामीले। हेर्नु, त्यो स्पेसल त्यतिखेरको मेरो नेतृत्वमा हेर्नुहोस् है। अब त्यतिखेर पत्रकार भने पनि अब चिनेको दाजु भने पनि हामीले राख्नु दाइलाई चिन्थ्यौँ। दाइलाई बोलाएर फोटो खिचाएर नेपाल टेलिभिजनलाई विराटनगरबाट उहाँले नै बोलाइदिनु भयो, फोटो खिचाएर हामीले उनीहरूलाई जेलै हालिदियौँ। हेर्नु त्यो कस्तो भने काम चाहिँ गर्नुपर्छ भन्ने जुन अघिल्लो पुस्ताको जुन बुझाइ थियो नि कम्युनिस्ट पार्टीभित्र पनि, त्यसको रहल पहल हामीसम्म आइपुगेको छ क्या। अहिले सम्झिँदाखेरि त्यस्तो लाग्छ। अहिलेसम्म अब हामी केही कुराले हिँडिराखेका छौँ, केही कुरा बोकेर, तर अबको पुस्ता देखिँदैन, पुस्ता पनि देखिँदैन, नेताहरू पनि देखिँदैन।
हुन्छ, अन्त्यमा केही छन् यहाँले भन्नुपर्ने कुराहरू त्यस्तो?
हजुर, अब एउटा गीतकारको रूपमा ओझेलमा परेको देखेर बोलाउनु भयो, आफ्नो कुरा राख्ने मौका दिनुभयो होइन। अनि त्योसँगै सामाजिक अभियन्ताको कुरा पनि उठाइदिनु भयो। मैले आजसम्म नउठाएको कुरा चाहिँ एउटा के पनि आज म भनिदिन्छु भने, मैले आफ्नो शरीर दान गरिसकेको छु बिटीलाई। त्यो चाहिँ के भने मरेर जाने शरीर, आगोले खाने शरीरलाई कसैले पढ्न मिल्छ, त्यो पनि डक्टरहरू जस्तो मान्छेले भने, जीवन भन्ने कुरा अब आफूले जति भोगियो, जति बुझियो, जति अगाडि आइयो, जे जे गरियो त्यो बुझेर गरियो, नबुझेर गरियो, बानी सरेर गरियो होइन। तर यही शरीर पनि कसैको लागि पुस्तक हुन्छ भने किन दान नगर्ने भनेर मैले चाहिँ 73 सालतिरै शरीर पनि दान गरिसकेको छु। अब मैले धेरै राम्रा राम्रा ठुल्ठुला कुराहरू गरेँ, काम गरेँ त म भन्दिनँ, तर आफ्नो ठाउँबाट सक्ने इमानले गरेँ। आजको मितिसम्म आइपुग्दा अब तपाईँसम्म आइपुगेँ, आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा तपाईँलाई र तपाईँहरूको परिवारलाई धन्यवाद।